यसलाई कसरी सुल्झाउन मिल्छ होइन?
म दुःख व्यक्त गर्नु मात्रै सक्छु अहिलेको।
राम्रो चिज चाहिँ भएन जस्तो लाग्यो मलाई।
अचम्म पनि लागेको छैन, साह्रै नै नराम्रो छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो मुखमा आएर बन्द हुनु भनेको चाहिँ ठुलो लस नै हो क्या।
नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा ताजैको चर्चा गरिएको विषय एक्टर टेकवानको विवादबारे कुरा गर्नेछौँ। यही माघ 16 गते प्रदर्शनीमा रहेको फिल्म एक्टर टेकवानको चर्चा भने जताततै चलिरहेको छ। यस फिल्मका विषयमा भने विभिन्न कोणबाट टीका टिप्पणी गरिएका छन्, सकारात्मक या नकारात्मक। यसो त टिप्पणी दुईटै नै हुने गर्छन्, सकारात्मक या नकारात्मक। यस फिल्मको बारेमा भने दर्शकहरूले यस फिल्मलाई राजनीतिकीकरण गरेर रोकियो भन्ने पनि सुनिन्छ जताततै। प्रदीप खड्काको फिल्म चल्न नदिन यो सबै गरिएको भन्ने पनि सुनिन्छ। एक्टर टेकवान चल्नुपर्छ भन्दै नायक नायिकाहरूले समेत आवाज उठाइरहेका छन्। एक्टर टेकवान रोकिनुको सङ्केत भने पक्कै पनि राम्रो होइन।
हाम्रो लागि आज शहीद दिवस साँच्चै नै एउटा फिल्म शहीद भएको छ र त्यसमा लगानी गर्ने प्रड्युसरहरू शहीद भएका छन्। त्यो सँगसँगै धेरै अरू एउटा एक्टरको सपना हुन्छ नि, एउटा नयाँ डेब्युटान्ट भर्खर आउँदै गर्नुभएको दिव्या भनौँ न, त्यहाँ भएका सबैलाई चाहिँ एउटा ठुलो यो धक्का हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र चलचित्र विकास बोर्डको अटर नेग्लिजेन्स हो भन्छु म चाहिँ, किनभने एउटा सिनेमा दर्ता भइसकेपछि कसरी अर्को दर्ता भयो सिनेमा, त्यो आफैमा प्रश्न हो होइन। र त्यही भएर पनि देख्न सक्नुहुन्छ हामी सबै फिल्म इन्डस्ट्री चाहिँ एकतर्फ छौँ एक्टरको लागि, टेक वान, एक्टर टेक वानको लागि र अर्को फिल्म एक्टरको लागि पनि सायद उहाँहरूलाई पनि अन्याय भएकै होला होइन। र दुइटै सिनेमालाई चाहिँ जस्टिस दिने संस्था त छ नि त हाम्रो एक्टरले चाहिँ आफ्नो न्याय पाउनुपर्छ। र जुन डेटमा उहाँहरू आउनु खोज्नु भएको थियो, छुट्टी नै छुट्टी थियो, एक्लै आउँदै हुनुहुन्थ्यो, यस्तो यति पैसा लगानी गरेर 40-50 लाख रुपियाँ लगानी गरेर यत्रो प्रमोसन गर्नुभएको थियो। अब यो त सबै खिन्न भयो नि त होइन। अब फेरि त्यो लगानी कसले सुरक्षित गरिदिने, उहाँहरूको यो प्रकारको प्रमोसन कसले गरिदिने, यो डेटमा फिल्म आउँदैछ भनेर कसले भनिदिने होइन। सो एकदमै नै ठुलो दुःखको कुरा हो यो चाहिँ। र म सबैजना I think सबै फिल्म कर्मीले सुन्ने बित्तिकै एकदमै एक किसिमले रिस पनि उठेको थियो हामीलाई हाम्रो सिस्टमप्रति होइन। यो सिस्टम कसले चलाइरहेछ, कसले दिइरहेछ यो सबै खालको पर्मिसन्सहरू भनेर। र साँच्ची नै हामी एकदमै युनाइटेड छौँ एक्टरको लागि।
एकदमै दुःखद छ, यसलाई कसरी सुल्झाउन मिल्छ होइन? र अब भविष्यको दिनमा यस्तो गल्ती नहोस् भन्ने कुरा चाहिँ सुरक्षित हुनुपर्छ।
एक दिन अगाडि हाम्रो फिल्म रिलिज रोकिनु भनेको त त्यो प्रड्युसरलाई, त्यो डाइरेक्टरलाई, आर्टिस्टलाई कति ठुलो प्रेसर हो, कति साह्रो भनौँ दुःखद घटना हो, त्यो चाहिँ म फिल गर्न सक्छु कि। किनभने अहिले प्रेजेन्ट उहाँहरूले सायद अब हाम्रो दिन आयो भन्दै गर्दाखेरि उहाँहरूको लागि त्यहाँनिर गएर एउटा ब्ल्याक डेको रूपमा त्यो आउनु भनेको त एकदमै दुःखद घटना हो। यसमा पक्कै पनि हाम्रो जुन प्रशासनले अब अहिले सबैले चलचित्र विकास बोर्डको नाम लिइराख्नु भएको छ होइन, पक्कै पनि हो। यसको दर्ता प्रक्रियादेखि अझै हामीसँग त जस्तै त्यो अर्को एक्टर पनि अब हुन त म यो एक्टर ठिक यो एक्टर बेठिक म भन्न सक्दिनँ अहिले म पनि, किनभने त्यो त भोलि अदालतले निर्णय गर्ला। तर भन्दै गर्दाखेरि पनि त्यो दुईवटा एक्टर लगभग लगभग महिना दिनको फरकमा आइरहेको छ होइन। यो घटना यस्तो हुनु र भने अघि भन्यो नि कसरी अनुमति पाइयो, के पाइयो, अथवा भोलि दिनमा यसले कस्तो लिन्छ चाहिँ म I can't say, but यसमा चाहिँ म दुःख व्यक्त गर्नु मात्रै सक्छु अहिलेकोमा। अब यो ठिक यो गलत भन्नु पनि।
र जब एक्टर आउनु
प्रिमियर भइसक्यो, सबै हलहरूमा रिलिजको तयारीको अन्तिम क्षणमा आउँदाखेरि यसरी फिल्म रोकिनु चाहिँ एकदमै नराम्रो कुरा हो होइन। यस्तो चाहिँ नभइदिएको भए हुने भन्ने चाहिँ मलाई एकदम स्ट्रङली फिल भइरहेको छ। And I feel very sad for the film मेकर्सहरू, जो एक्टर्सहरू हुन्छ, किनभने एउटा अर्कै ऊर्जा हुन्छ क्या फिल्म रिलिजको बेलामा, एउटा एक्साइटमेन्ट हुन्छ। सो त्यो एक्साइटमेन्ट पुगिसकेको ठाउँबाट वात्तै झारिदिनु भनेको चाहिँ एउटा आफ्नो मोरल, आफ्नो कन्फिडेन्सलाई पनि दबाइदिन्छ क्या त्यसले। राम्रो चिज चाहिँ भएन जस्तो लाग्यो मलाई।
अचम्म पनि लागेको छैन, साह्रै नै नराम्रो छ। आज एक्टर र इन्डस्ट्रीको जुन हामीलाई यस्तो मुखमा आएर बन्द हुनु भनेको चाहिँ ठुलो लस नै हो क्या सबैलाई, ठुलो एकदम नराम्रो लस हो होइन। अब के हुन्छ सायद मलाई चाहिँ एकदम होप छ कि यो सिनेमा चाहिँ छिटो नै रिलिज हुन्छ, यो बन्द हुँदैन, नहोस् पनि भन्छु। एकदम छिटो नै आज भोलि नै रिलिज गरिदिनुपर्छ जस्तो लाग्छ सिनेमा, नभए चाहिँ सिनेमा चाहिँ एक्टरहरूलाई, टेक्निसियन सबैलाई असर पर्छ, हामीहरू सबैलाई असर पर्छ जस्तो लाग्छ।
एकदम असर पनि पर्छ, फिल्मलाई पनि असर पर्छ कि अब। हजुर।
तर यो फिल्मको विवादबारे भने प्रदीप दिव्या आनाले केही बोलेका छैनन्। यस विवादले धेरैको ध्यान आकर्षित गरेको छ र यसका कारण चासो र प्रतिक्रियाहरू पनि आएका छन्। कसरी सुरु भयो यो विवाद? सुरुमा एक्टर टेकवान एउटा फिल्म प्रोजेक्ट थियो जसमा कलाकारहरूको भूमिका र निर्देशनमा केही नवीनता ल्याउने प्रयास गरिएको थियो। तर केही विवादास्पद निर्णय र क्रियाकलापहरूका कारण यो फिल्म प्रोजेक्ट चाँडै नै विवादको घेरामा परेको छ। मुख्य विवाद के थियो त? यो विवाद प्राय निर्देशन र कलाकारहरूको बीचको सङ्घर्षसँग सम्बन्धित थियो। केही कलाकारहरूले आफ्नो भूमिका र स्क्रिप्टका बारेमा असहमत भएको कुरा गरेका छन्, जसले गर्दा काम जसले गर्दा काम गरिरहेकाहरू बीचमा तनाव सृजना भएको छ। साथै फिल्मको प्रोडक्सन सेटको वातावरण र प्राविधिक समस्याहरूले पनि यो विवादलाई अझ बढी चर्काएको छ। समाज र मिडियाको प्रतिक्रिया के थियो? मिडियाले यस विवादलाई ठूलो ध्यान दिएर रिपोर्ट गरेको छ र यस्ता विवादहरूले फिल्म उद्योगको कार्यशैलीलाई पुनः विचार गर्नुपर्ने आवश्यकता देखाएको छ। केही सामाजिक मिडिया प्रयोगकर्ताले निर्देशकको शैली र कलाकारहरूको पेसागत व्यवहारबारे नकारात्मक टिप्पणी गरेका छन् भने अरूले यसको समाधान खोज्ने आवश्यकतामा जोड दिएका छन्। समाप्ति र भविष्य के हो? अब यो विवाद समाधानको कसम गर्दैछ, तर फिल्ममा काम गर्ने सबै सदस्यहरूले यसबाट केही सिक्नु परेको छ। भविष्यमा यस्ता विवादहरू कम गर्न र कामको वातावरणलाई सुधार्नका लागि फिल्म उद्योगमा सुधारात्मक कदमहरूको आवश्यकता देखिन्छ। गत माघ 4 गते प्रदर्शनमा आएको चलचित्र एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले आफ्नो चलचित्रको नाम र कथावस्तु चोरी गरेर एक्टर टेकुवा निर्माण गरिएको दाबीसहित चलचित्रको प्रदर्शन रोक्न माग गर्दै आइतबार काठमाडौँ जिल्ला अदालतमा रिट दायर गरेका थिए। राजन भूषालको निर्देशनमा तयार भएको एक्टर टेकुवानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, सुशील सिटौला, निश्चल बस्नेत लगायतको अभिनय छ। चलचित्रका निर्माता थमन भण्डारी हुन्। काठमाडौँ जिल्ला अदालतले अल्पकालीन आदेश दिँदै यसको प्रदर्शन रोक्न आदेश जारी गरेको हो। अन्त्यमा यो विवादको बारेमा तपाईँको विचार के हो? के तपाईँलाई लाग्छ कि यस्ता घटनाहरू फिल्म उद्योगको लागि एक पाठ हुन्? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिन, यस्तै यस्तै भिडियो र सामग्रीहरू हजुरको माझमा ल्याउने नै छौँ। अहिले भने हाम्रो च्यानललाई